जुझारु व्यक्तित्व आदरणीय महेश खरेलज्यू, समारोहका प्रमुख अतिथि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण न्यूनीकरणका प्रमुख आदरणीय दिनेश प्रसाद भट्टज्यू, मञ्चमा आसीन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन सशस्त्र प्रहरी गणका एसपी साहेब, मञ्चमा आसीन हेबिटाटका फन्डिङ डाइरेक्टर लगायत उहाँको काभ्रे जिल्ला हेर्नुहुने कार्यक्रम फोकल पर्सन 3 लगायत केही वडाहरूको गरी 15वटा घर निर्माण सम्पन्न भएको छ भने 4वटा घर निर्माणाधीन अवस्थामा छन्। यो 15वटा घर चाहिँ आजभन्दा एक वर्ष अगाडि नै हामीले सुरुवात गरेका थियौँ, जसमा 15वटा घरको लागि हामी पहिला हेबिटाट नेपालका सुभाष गुरुङ लगायत हामी टिम पाँचखाल नगरपालिकामा हामी आयौँ। पाँचखाल नगरपालिकाको मेयर साहेबले हामी आउने एक सेकेन्डमा आधा घन्टा पनि नलागिकन उहाँले स्वीकृति पत्र दिनुभएर हामीलाई अगाडि बढाउनलाई उहाँले एउटा प्रोत्साहन दिनुभयो, जसमा पाँचखाल नगरपालिकाले आफ्नो वार्षिक नगरसभामा 45 लाख पैसा विनियोजन गरेर यसको साझेदारी जनाउने उहाँले प्रतिबद्धता जनाउनु भएर रकम विनियोजन गर्नुभयो, जसको कारणले हेबिटाट नेपालले 60, पाँचखाल नगरपालिकाले 40% गरेर 100%मा साझेदार सेवा केन्द्रको प्राविधिक सहयोगमा आज 15वटा घर सम्पन्न भएको छ। यो 15वटा घरलाई यति गहिरो ढङ्गले हेर्ने हो भने, यति 15वटा घरको तपाईँ उपभोक्ताहरूलाई गहिरो ढङ्गले बुझ्ने हो भने अहिले काठमाडौँ भ्यालीमा या सहर बजारमा जति पनि घर छन् त्यो घर बनाउने मान्छेको कि त या छोराछोरी विदेशमा छन् कि या त्यो घर सबै ब्याङ्कमा धितो छन्। तपाईँहरूको 15वटा घर ब्याङ्कमा धितो पनि छैन, तपाईँहरूको छोराछोरी विदेशमा पनि छैन। पाँचखाल नेपाल नगरपालिकाको सक्रियता र साझेदारी र हेबिटाट नेपालले र साझेदार सेवा केन्द्र प्राविधिक सहयोगमा तपाईँहरूले घर यसरी निर्माण सम्पन्न भएको छ। यो हामीलाई पनि सामाजिक काम गर्ने एउटा पुण्यको काम गर्ने अवसर हो, तपाईँहरूलाई पनि सुरक्षित घरमा बस्नलाई तपाईँहरू पनि अवसर हो। यो निर्माणको क्रममा हाम्रो संस्थाको प्राविधिकहरूलाई तपाईँले कति धेरै गाली पनि गर्यो होला, घर बनाउनु छ तपाईँको, तपाईँ नै सम्पर्कमा हुनुहुन्न, कति गाह्रो भयो होला। त्यो घर त तपाईँको लागि बनाइरहेको थियो नि त, त्यो घर तपाईँले नबनेको भए तपाईँको हिजो पनि जहाँ थियो भोलि पनि त्यहीँ बस्नु पर्थ्यो। तपाईँले अहिले सुरक्षित घरमा बस्नु पाउनु भएको छ नि। त्यो एउटा चाहिँ पाँचखाल नगरपालिकाको सक्रियताले यो काम हुन सकेको छ। हेबिटाट नेपाल चाहिँ काभ्रे जिल्लाको पाँचखाल नगरपालिका हेबिटाट चाहिँ हेर्ने हो भने भूकम्पपछि लगतै आजसम्म आइपुग्दाखेरि अत्यन्तै चित परिचित काभ्रे पाँचखाल नगरपालिका अत्यन्तै सहयोग गर्ने संस्थामध्येमा एक पर्छ, जो संस्थाको साझेदारीमा आज काम भइरहेछ। ती सँगसँगै हेरिराख्दाखेरि यो पाँचखाल नगरपालिका म त भन्ने गर्छु, काभ्रे जिल्लाको युधिष्ठिरको सुपुत्र, पाँचखाल नगरपालिकाको मेयर, काभ्रे जिल्लाको युधिष्ठिर मेरो आदरणीय राजनीतिक गुरु पनि हुनुहुन्छ राजेन्द्र खरेलज्यू, उहाँको छोरा महेश खरेल जस्तो यहाँ मेयर भएको कारणले पनि यो घर बनाउन हामी सफल हुनलाई पाएको छौँ। जसको कारणले गर्दाखेरि यदि पाँचखाल नगरपालिकाको 40% पैसा हाल्ने सम्भावना थिएन भने यो घर बन्ने सम्भावना थिएन। यो अवस्थामा यो घर सम्पन्न भएको छ। तर तपाईँले यति यो घर चाहिँ मैले अघि पनि भने, यो घर चाहिँ तपाईँहरूको ब्याङ्कमा धितो छैन, ब्याङ्कमा धितो छैन। जति पनि काठमाडौँमा घर छ नि, देखिरहेको छ नि, पैतृक सम्पत्ति बाहेक अरू घर चाहिँ ब्याङ्कमा धितो राखेर बनाएको छ। अरू घर चाहिँ विदेशमा छोराछोरी विदेशमा अरबमा बसेर त्यो घर बनाएको छ। तपाईँलाई संस्थाले करोडौँ पैसाको स्रोत छ, पाँचखाल नगरपालिकामा एउटा पनि प्रसार छैन, यहाँ स्रोत छैन। त्यो स्रोत नहुँदा बावजुद पनि पाँचखाल नगरपालिका तपाईँले यसरी चाहिँ सहयोग गर्नुभएको छ। त्यो हेर्ने हो भने पाँचखाल नगरपालिकाको 15 लाख रुपियाँ 45 लाख रुपियाँ जति सहयोग गर्नुभएको छ, त्यो भौधर हेर्दाखेरि पैसा नभएर विभिन्न शीर्षबाट पैसा तानिएको छ। हामीलाई पनि कति माया लागेर आउँछ, पैसा नभएर विभिन्न शीर्षबाट पैसा तानेर घर बनाइरहेको छ। तपाईँलाई एउटा पाँचखाल नगरपालिकाको मेयर साहेबको एउटा अत्यन्तै विपन्न परिवारप्रति, सीमान्तकृत जनताप्रति गर्नुभएको उहाँको योगदानप्रति हामी काभ्रेले मात्र होइन, यो देशले नै सम्मान गर्नुपर्ने छ। र यदि हेर्दै जाने हो भने यो पाँचखाल नगरपालिका पलाँजो भवन चाहिँ यतापट्टि फर्केर भन्नुभएको छ। पलाँजो भवन माईको चाहिँ प्राङ्गणमा हामी बसिरहेको छौँ। यो पवित्र पाँचखाल नगरपालिकामा साझेदार रूपमा काम गर्न पाउँदा हामीले पनि हौसला पनि बढेको छ। त्योसँग चाहिँ अब पाँचखाल नगर पञ्चायतको नगर सभा हुँदैछ। यसमा हेबिटेट नेपालको कन्ट्री डाइरेक्टरज्यू, काभ्रे जिल्लाको कार्यक्रम संयोजकज्यू पनि यहीँ हुनुहुन्छ। विगत देश राष्ट्रिय प्राविधिकको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, प्रमुख अतिथि रूपमा प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ र।